दर्शकबिन, बिजीटिभीमा यहाँहरूलाई स्वागत छ। म सुदन खरेल यहाँमाझ फेरि पनि उपस्थित भइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ पशुपति क्षेत्र विकास कोषको अगाडि सडकमा आन्दोलनरत व्यक्तिहरू, जुन आन्दोलन सुदन किराँती जो संस्कृति तथा पर्यटन मन्त्री छन् उनले निम्त्याएको आन्दोलन यतिखेर हामी देख्न सक्छौँ। पशुपति क्षेत्र विकास कोषको अगाडि यो आन्दोलन भइरहेको छ, किनभने उनी पशुपति क्षेत्रका यहाँका अध्यक्ष पनि हुन् र सुदन किराँतीको राजीनामा माग गर्दै भइरहेको यो आन्दोलनमा प्रहरीको हस्तक्षेप हुने प्रयत्न पनि भएको थियो। प्रहरी संयम पनि भएको देखिन्छ। केही हदसम्म लाठी चार्जहरू गरेको छैन, धकेला धकेलसम्म मात्र भइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। संस्कृति पर्यटन मन्त्रीले हिन्दू धर्म मान्नेहरूले अराजक गतिविधि गर्दैछन्, क्रिस्चियन धर्म विश्वका 30%ले मानेको धर्म हो र यो नै सबैभन्दा ठुलो धर्म हो भन्ने आशयको अभिव्यक्ति दिइसकेपछि आन्दोलित नेपालका सनातनी ओमकार परिवारका हिन्दू धर्मावलम्बीहरूकोले यतिखेर उनको आलोचना सुरु गरिसकेका छन्। उनी विवादमा तानिएका छन्। यतिखेर पशुपति क्षेत्र विकास कोषबाट आकस्मिक रूपमा बोलाइएको यो आन्दोलन तातिएको छ। उनको राजीनामा नआएसम्म यो आन्दोलन स्थगन नगर्ने ओमकार परिवारहरूले बताइरहँदाखेरि यतिखेर गौशाला क्षेत्र तनावग्रस्त बनिरहेको छ। केही व्यक्तिहरूलाई पक्रेर लाने प्रयत्न पनि प्रहरीले गरेको देखिएको छ। हामी देखिरहेका छौँ दृश्यमा सुदन किराँती यो विवादमा तानिएसँगै यतिखेर प्रधानमन्त्रीको आश्वासन ओमकार परिवारका व्यक्तिहरूले गरेको टेलिफोन संवादमा प्रधानमन्त्रीले भनेका छन्, अब हामी केही एक्सनमा आउनेछौँ भनेर प्रधानमन्त्रीले आश्वासन दिएका छन्। त्यो पर्खिरहेका छन् हिन्दू धर्मावलम्बी ओमकार परिवारहरू। यदि सुदन किराँतीको राजीनामा आउँदैन, यदि उनको अभिव्यक्तिलाई छुट दिइन्छ भने अब हामी छोड्दैनौँ भनेर भनिरहेका छन्। नेपालको धर्म संस्कृति जोगाउनु पर्ने ठाउँमा बसेर अथवा धर्म संस्कृति मन्त्री भएर धर्म संस्कृतिकै खिल्ली उडाउँदै हिँड्ने सुदन किराँतीलाई कमसेकम लज्जाबोध हुनुपर्ने हो। उनलाई त्यो ठाउँमा त्यो सबै धर्मको संरक्षण गर्न ठाउँमा बसिसकेपछि सबै धर्मको सम्मान गर्न सिक्नुपर्ने हो। एउटा धर्म विश्वको 30% ओगटेको छ र त्यो सबैभन्दा ठुलो धर्म हो, अरू धर्म केही पनि होइन। हाम्रो नेपालका 84% ओमकार परिवार केही पनि होइनन् भन्ने आशयको अभिव्यक्ति दिनु तिनको मूर्ख्याइ हो, एकदम ठुलो मूर्ख्याइ हो र तिनीहरूलाई चाहिँ देशद्रोही भन्नु तिनको हरिलठकपन हो। तिनी बुद्धि भएका मन्त्री होइन रहेछन् भनेर धेरैले भनिरहेका छन्। साँच्चै नै हेर्दा पनि लाग्छ ती विवेकहीन व्यक्तिलाई प्रचण्ड सरकारले मन्त्री बनाएको रहेछ। कसरी तिनलाई मन्त्री बनाउन सके? एउटा धर्मको सम्मान गर्ने कार्यक्रममा जाँदै गर्दा अर्को धर्मको खिल्ली उडाउने तिनलाई अधिकार कसले दियो, त्यो सोध्नुपर्ने अवश्य पनि हुन सक्छ। संस्कृति जोगाउनु पर्ने हो। नेपालको संस्कृति के हो त्यो जोगाउनु पर्ने हो।
नारा जुलुस भइरहेको छ।
यो संस्कृति खराब हो, यी संस्कृति काम नलाग्ने हुन्, यी संस्कृति मान्नेहरू थोरै छन् भन्ने अभिव्यक्ति दिने अधिकार ती सुदन किराँतीलाई कसले दियो?
हिजोको संस्कृति मन्त्रीको टिप्पणीले गर्दाखेरि यतिखेर आन्दोलित हिन्दूहरूले यहाँ नारा लगाइरहेका छन्। यसै क्रममा म जोडिन चाहन्छु विश्व हिन्दू युवा सङ्घको अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ आज हामीसँग।
अहिले धेरैको मनमा यो जिज्ञासा जागिरहेको छ। थप अपडेटका लागि बिजीटिभी हेर्दै गर्नुहोला।
यहाँलाई नमस्कार, स्वागत छ।
म सुदन खरेल
धन्यवाद।
के भइरहेको यो, के गर्न खोज्नु भयो, के माग्न खोज्नु भएको, अलिकति प्रश्न दिनु पर्यो।
यहाँहरूमा फेरि पनि थप अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोला।
यतिखेर मुलुकको संस्कृति मन्त्री जो सनातन धर्मको पनि ठेकेदार बनेर आएको पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पनि रहनुभएका सुदन किराँती, जसले हिजो एउटा बेधर्मी ढङ्गले देशलाई एउटा धार्मिक द्वन्द्वमा भड्काउने, देशलाई द्वन्द्व सिर्जना गराउने ढङ्गबाट जुन किसिमको अभिव्यक्ति मन्त्री किराँतीबाट आयो, त्यसको विरुद्धमा मन्त्री किराँतीले धर्म संस्कृति र संस्कार विरुद्धमा जुन किसिमको कदम चाले र उनले पशुपति क्षेत्र विकास कोषको अध्यक्ष रहँदा रहँदै यसकै हन्डी खाएर, यसैको हन्डी र भत्ता खान पल्किएर त्यो सुदन किराँतीबाट आएको कदमको भर्सना गर्दै सुदन किराँतीलाई तत्कालै बर्खास्त गर्न माग गर्दै आजको यो हाम्रो साङ्गीतिक विरोध हो।
त्यतिखेर सुदन किराँतीको त्यो अभिव्यक्तिमा त प्रधानमन्त्रीले पनि साथ दिनुभएको छ भनेर भनिएको छ। हुन त प्रधानमन्त्रीले बोलेको कुरा त होइन। अब के भन्नुहुन्छ तपाईँहरू यो विषयमा, के भन्नुहुन्छ?
मैले बिहान मात्र प्रधानमन्त्रीका निजी सचिव रमेश मल्लजीसँग मेरो सम्पर्क भयो र रमेश मल्लजीले प्रधानमन्त्री यो कुरामा सहमत हुनुहुन्न र साँझसम्ममा प्रधानमन्त्रीको तर्फबाट केही जवाफ आउँछ सागरजी भनेर मलाई जवाफ दिनुभएको छ उहाँले। र उहाँले भन्नुभएको छ यो ढङ्गले सुदन किराँतीको व्यक्तिगत आफ्नो धारणा राख्ने क्रममा चाहिँ प्रधानमन्त्रीलाई समेत जोडेर जुन किसिमको रवैया सुदन किराँतीले प्रस्तुत गरे यो आफैमा एउटा खेदजनक हो भन्ने हाम्रो धार्मिक संस्थाको ठानाइ हो।
30% बाहुल्य रहेको क्रिस्चियनलाई अथवा बहुमत रहेको क्रिस्चियनलाई नछुन आग्रह गरेका छन्, छोए चलायो भने ती सबै देशद्रोही हुन्, त्यो अभिव्यक्ति आएको छ।
ठिक छ, हामीले भनेका छौँ हामी 83% भन्दा बढी ओमकार परिवार छौँ र हामी 83% भन्दा ओमकार परिवारले मान्दै आएको हिन्दू राष्ट्रमा, यसैले हिन्दू राष्ट्र मास्न आएका उद्धत रहेका दलालबाट निकृष्ट धरणमा आएका सुदन किराँती र त्यसका प्रतीत पात्रहरूले जुन किसिमको गतिविधि गरे र हिजो मात्र पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकको रूपमा लक्ष्मी पुन नाम गरेकी जो मध्यपश्चिममा इसाई मिसनरी चर्चबाट सञ्चालित व्यक्ति हुन् भन्ने कुरामा अहिले कुनै दुई मत छैन। त्यसैले उनले सुदन किराँतीबाट यो पहिलो कदम होइन। पशुपतिमा उनले एकपछि अर्को गति धर्म नष्ट गर्ने अभियान थालेका थिए र हिन्दूहरूले एक किसिमको आवाजलाई सही ढङ्गले विश्लेषण गर्न नसक्दा यस किसिमको पशुपति क्षेत्र विकास कोषमा उनले केही समय अगाडि मात्र विद्युतीय शवदाह गृह बनाउनका लागि 4वटा मेसिन खरिदका लागि भनेर उनले जुन पेस्की दिएका छन्, तर पशुपति क्षेत्र विकास कोषको प्राविधिक दृष्टिकोणले दुईटाभन्दा बढी खरिद हुन सक्दैन, दुईटा अनावश्यक र भविष्यमा खरिद गरेको बखत भुक्तानी मिलान गर्ने गरी भनेर उनले जुन किसिमका कदम गरेका छन्, भ्रष्टाचारमा पनि सुदन किराँती लुप्त छन्। हामीले आजै मात्र पशुपति क्षेत्र विकास कोषलाई सम्पूर्ण विवरण माग गरेर निवेदन दिएका छौँ।
अब नेपालको संस्कृति बचाउनु पर्ने समय छ। संस्कृति मन्त्री सुदन किराँती छन्, जसले आयातित संस्कृतिलाई धानिरहेका छन् अथवा हेरिरहेका छन् भनेर तपाईँहरूको गुनासो पनि केही समय अगाडि अफियरमा सुनिरहेको थिएँ। जुन संस्कृति नेपालकै होइन त्यसको बचाउ गरिरहेका छन्, जुन संस्कृति नेपालको छ त्यसको टाउकोमा टेकेर उनले अर्को संस्कृतिलाई बचाउ गरिरहेका छन् भनेर तपाईँहरूले भनिराख्नु भएको छ। के हो यो कुरा अलिकति स्पष्ट पारिदिनु पर्यो।
होइन, स्पष्ट रूपमा के बुझ्नु पर्यो भने सुदन किराँती भनेको मान्छे पशुपति क्षेत्र विकास कोषको अध्यक्ष पनि हुन्छ संस्कृति मन्त्री, र उसले पशुपति क्षेत्र विकास कोषमा एक वर्षको दौरान एकपटक मात्र टीका लगाएको थियो र त्यो टीका लगाएको 7 मिनटभित्र ऊ पशुपति क्षेत्र विकास कोषको कार्यालयमा आएर नुहाएको थियो। उसले के भनेको थियो भन्दा मलाई एलर्जी हुन्छ टीका लगाएर। त्यो इसाईबाट मिसनरीबाट सञ्चालित थियो भन्ने कुरा चाहिँ हामीले बालचतुर्दशीमा जब बत्ती बाल्न नदिएको थियो त्यो बेला पनि हामीले खबरदारी गरेका थियौँ र त्यसपछि उसले तल्लो भागमा बत्ती बाल्न छुट दिएको थियो। यिनी सुदन किराँती हुन् जसले धर्म संस्कृति मास्नका लागि इसाई मिसनरीको दलाली बनेर यिनी आएका छन्। यिनी भ्रष्ट पनि हुन्। यिनले आफ्ना कार्यकर्ता पृष्ठपोषकहरूले पशुपतिमा भर्ना गरेका छन्। भर्खरै मात्र 30 जनाभन्दा बढीलाई भर्ना गरेर यिनले सिभिल प्रहरी र आर्मी बन्दै ल्याएर राखिएको छ, तर तिनी कुनै पनि आर्मी होइनन्। हिजोका वाइसेल जनताका लटेट लाग्ने, मन्दिर भत्काउने, जनै काट्ने, टुप्पी काट्ने अनि क्रियापुत्री मार्ने दलालहरूको एउटा झुन्ड पशुपतिमा भित्र आएका छन् र कर्मचारीमा पनि केही अधिकृतहरू तिनै सुदन किराँतीका दलाली गर्दैछन्। त्यसैले त्यो दलालीको परिणाम चाहिँ यो हो भन्ने मलाई लाग्छ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जस्तो अहिले आन्दोलन गरिराख्नु भएको छ होइन, संस्कृति मन्त्रीको अभिव्यक्तिपछि तपाईँहरूले अब यहाँ पशुपति क्षेत्र विकास कोष अगाडि यो धरना दिइरहनुहुन्छ, के र के प्रयोजनका लागि अलिकति भन्नु?
होइन, उहाँको जुन अभिव्यक्ति छ नि, त्यो अभिव्यक्ति नेपालीका लागि होइन क्या, नेपाल र नेपालीका लागि होइन। हामी यो नेपालमा जन्मेका, नेपालको माटो सुहाउँदो तरिकाले बोल्न पर्यो क्या। देशमा बोल्दाखेरि पनि हामी कुनै धर्मलाई चाहिँ बहिष्कार गरेको पार्टी पनि होइन, अथवा यो नेपालीले गरेको पनि होइन। सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहियो भनेर हामीले बोलिरहँदा यहाँ कुन धर्मलाई चाहिँ हिजो राजा महाराजहरूको पालामा कुनै धर्मलाई त निषेध गरिएको थिएन। नेपालमा पृथ्वीनारायण शाहले भित्र्याइएका मुस्लिमहरू अहिले नेपाली र के अरे हिन्दू र मुस्लिम एकै ठाउँमा बसेर मिलेर बस्न सकेका छन्। जस्तै किराँत धर्म नेपालभित्रै बसेर बौद्धिस्ट धर्महरू हामी यसरी मिलेर एकअर्काप्रति परिपूरक भएर मिलेर बसेको धर्मावलम्बीहरूलाई आज एक्कासी चाहिँ हिन्दूहरूमाथि अथवा यो क्रिस्चियन नमान्ने मान्छेहरूलाई चाहिँ हत्कडी लाएर थुन्छु भन्ने अभिव्यक्ति उहाँले एउटा मन्त्री जस्तो मान्छेलाई दिन मिल्दैन।
देशद्रोही हुन् भन्ने अभिव्यक्ति दियो।
देशद्रोही चाहिँ उहाँहरू हो, किनभने उहाँले आफ्नो मात्रै भएन, प्रधानमन्त्रीलाई सुद्धा पनि मुछेर बोल्नु भएको छ नि त। यो मुलुकको प्रधानमन्त्री उहाँ हो त, प्रधानमन्त्रीलाई सुद्धा क्रिस्चियन हो भनेर दाबी गर्नुभयो।
हस् हस्, हजुरको शुभ नाम?
मेरो नाम पवित्रा गिरी।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हो, किन खेदेको, कसले ढल्दैछ? पशुपति क्षेत्र विकास कोष अगाडि आइपुग्नु भएको छ, किन?
धन्यवाद सबैलाई। के हजुर कुन मिडिया अरे तपाईँको? बिजी टिभीलाई। यो जुन मन्त्रीज्यूले जुन बोल्नुभएको जुन एउटा अभिव्यक्ति थियो त्यसको हामी घोर विरोध गर्दछौँ होइन। र जुन उहाँले दिएको अभिव्यक्तिले उहाँ यो संस्कृति मन्त्री बस्न सुहाउँदैन र उहाँले तत्काल राजीनामा दिनुपर्दछ। उहाँले के भन्नुभएको छ भने क्रिस्चियन नमान्ने, क्रिस्चियन कि क्रिस्चियन नमान्ने नै संविधान नमान्नु बराबर भनेर संविधान नमान्नु बराबर हो, यिनलाई समातेर जेल हाल्नुपर्छ भन्नुभएको थियो। हामी पनि अभद्रमा बोल्नु पर्दाखेरि हामी तपाईँहरूले गरेको 2072 सालमा गरेको संविधान हाम्रो लागि स्वीकार छैन, हामी यो संविधान मान्दैनौँ, हामीलाई जेल राख्नुहुन्छ भने राख्नुहोस् र हामीलाई तपाईँले ठाडो च्यालेन्ज दिनुहुन्छ भने हामी पनि तपाईँलाई ठाडो च्यालेन्ज दिन चाहन्छौँ। किनभनेदेखि हामीलाई थुन्ने अधिकार तपाईँसँग छ भने तपाईँलाई पनि गोली हान्ने अधिकार हामीमा छ। तपाईँले स्पष्टीकरण हामी जनतासँग दिनुपर्छ। तपाईँलाई हामीलाई थुन्ने अधिकार छ, हाम्रो अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार छ। र एउटा साथी हो, तपाईँले के भन्न चाहन्छु भने सुदन किराँतको पशुपतिमा उसको बुवा आमाको नाममा उसले एउटा समाधि राखेको छ, त्यो समाधि उखालेर फाल्नुपर्छ, समाधि उखालेर फाल्नुपर्छ। किनभने हाम्रो यो धर्मभित्र हाम्रो यो तपोभूमिमा बसेर, यो छाताभित्र बसेर हाम्रो संस्कार अधिकारभित्र हामीलाई अभद्र बोल्छन् भने हामी त्यसका, हामीलाई जेल हाल्ने होइन, तिनलाई गोली हाल्ने पनि अधिकार छ। हामीलाई गोली हान्न सिकाएको छ। हामीमाथि अभद्र बोल्दाखेरि हामीलाई पटक पटक चरम यातना दिएर हामीलाई हिरासतमा राखेका यी सत्तामा पुगेका सत्ताधारीहरूलाई हामीले पनि यसको बदला लिन सक्छौँ। हामीलाई
अब के राजीनामा संस्कृति मन्त्री हो कि प्रधानमन्त्री पनि कता कता जोडिएका छन्?
होइन, यस्तो छ, स्यालले काल खोज्यो भने, स्याललाई दशा लाग्यो भने स्याल सहरमा पस्छ, यो सबैले जान्दा हुन्छ। स्याललाई दशा लाग्यो भने सहर पस्छ र त्यस्तै गरी कुनै पनि संस्कृति मन्त्रीलाई दशा लाग्यो भने यो मन्त्रालयमा संस्कृति मन्त्रीले मन्त्रालयको टेबलमा बसेर संस्कार र संस्कृतिको अड्डा जमाएर जसले अभद्र बोल्छ त्यसको छिटो न्युट्रल हुन्छ। यो किनभने हामीले देख्दै आएको, भोग्दै आएको कुरा हो, यसको अन्त्य नै हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम पुष्पा देवी तामाङ।
हस्, धन्यवाद।
हस्।
यतिखेर संस्कृति मन्त्रीको अभिव्यक्तिसँगै हिन्दू धर्मावलम्बीहरू आन्दोलन बनिरहेका छन् र यतिखेर पशुपति क्षेत्र विकास कोषमा यो दृश्य हामीले देखिरहेका छौँ। यहाँ आन्दोलन छ, संस्कृति मन्त्रीको राजीनामा समेत माग गरिएको छ र यतिखेर हामीले यहाँ पुष्पराज पुरुषलाई पनि भेटेका छौँ। उहाँको भनाइ के आउँछ पक्कै पनि सुन्नेछौँ। नमस्कार हजुर, के हो यो, के हुँदैछ भनेर त अब भन्नु पनि नपर्ला होइन?
नमस्ते। यो हामी बहुलवादी सनातन हिन्दूहरूको अपमान हुने गरी एउटा इसाई सम्प्रदायलाई उचाल्ने नाममा त्यो पनि बहालवाला मन्त्रीले खेदजनक शब्दहरू प्रयोग गर्नुभएको हुनाले उहाँ चाहिँ त्यो पदमा बसिरहन हुँदैन, त्यसले राम्रो सन्देश जाँदैन। उहाँलाई पदमुक्त गरेर नेपालको सहिष्णुतालाई बचाउनु पर्यो, संविधानको नियमहरू कानुनहरूलाई पालना गर्नु पर्यो भनेर हामीले विरोध प्रदर्शन गरेको।
तपाईँहरू सुरुदेखि नै हिन्दू धर्मको बचाउको लागि आन्दोलन गरिराख्नु भएको छ, तर हिन्दू धर्म मान्नेहरू अथवा इसाई धर्म नमान्नेहरू त लगभग देशद्रोही हुन् भन्ने आशयको अभिव्यक्ति नै आएको छ नि।
त्यही भएर आपत्ति भयो। सनातन हिन्दू भनेको चाहिँ सबै पन्थ सम्प्रदायले मान्नेलाई सनातन हिन्दू भनिन्छ, शिव मात्र मान्नेलाई शैव भनिन्छ, विष्णु मात्र मान्नेलाई वैष्णव भनिन्छ, जिससलाई मात्र मान्नेलाई क्रिस्चियन भनिन्छ, मोहम्मदलाई मान्ने मुस्लिम भनिन्छ। तर सनातन हिन्दू भनेको चराचर जगतलाई मान्ने हो। त्यही भएर चराचर जगत मान्नेहरूलाई उपेक्षा गर्ने गरी एउटा पन्थ र सम्प्रदायलाई उचालेर उहाँले चाहिँ एउटा एक किसिमको सामाजिक आतङ्क, धार्मिक आतङ्क र धर्म परिवर्तन गर्नेहरूलाई टेवा पुर्याउने गरी उहाँले बोल्नु भएको हुनाले, उहाँले नेपालको नियम कानुनको पनि विरुद्धमा बोल्नु भएको हुनाले उहाँको विरुद्ध गरे हौँ।
भनेपछि उहाँले त देशको सांस्कृतिक सहिष्णु भड्काउने गरी अभिव्यक्ति दिएपछि त उहाँलाई त राजद्रोहकै मुद्दा लाग्नुपर्ने लगभग
लाग्नुपर्ने हामी वकिलसँग सल्लाह गर्छौँ, कानुनी रूपमा के रहेछ नि बुझ्छौँ।
पक्कै पनि। अब के उहाँको राजीनामा नै अन्तिम विकल्प हो?
राजीनामा अन्तिम विकल्प हो। उहाँ त्यस्तो ठाउँमा बस्न हुँदैन। नेपाल सरकारले जति सक्दो छिटो आफ्नो गल्ती सच्याओस्।
त्यही त, अब संस्कृति मन्त्री भनेर भनिएको छ, हुन त देशको संस्कृति ठिक होइन, अर्कै संस्कृति चाहिँ ठिक हो भनेर उहाँले बोलिसक्नु भएको छ, त्यो भिडियोमा प्रष्ट देखिएको छ।
प्रश्नै छ।
त्यसमा प्रधानमन्त्री समेतलाई जोड्नु भएको छ, प्रधानमन्त्रीले पनि साथ दिनुभएको छ भन्नुभएको छ।
त्यो त प्रधानमन्त्रीले नि खण्डन गर्नुपर्ने हो।
यो चाहिँ के हो यो अलिकति?
प्रधानमन्त्रीले खण्डन नगर्नु भने प्रधानमन्त्री पनि इसाई बढाउन चाहनुहुन्छ भन्ने बुझ्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
विकास कोष अगाडि आन्दोलनरत हुनुहुन्छ, गराइराख्नु भएको छ, किन?
हजुर हजुर, एकदम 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 हजुर। अब हेर्नुहोस् न, हिजोको मन्त्री परिषदको निर्णय र जुन खालको चाहिँ अभिव्यक्ति मन्त्रीबाट आयो त्यसको विरुद्ध हिन्दू धर्मावलम्बीहरू एक हुन जरुर छ र त्यसको लागि चाहिँ आन्दोलन गर्न जरुर थियो।
र अझै पनि आन्दोलन सशक्त गर्नुपर्ने र हाम्रो आफ्नो अधिकारको लागि हामी सुरक्षित हुनुपर्ने अवस्था छ, त्यसको लागि आन्दोलन हो।
तपाईँ हिन्दू देशद्रोही कि क्रिस्चियन देशभक्त?
अब यस्तो हामी हिन्दू देशभक्त हौँ, क्रिस्चियन देशद्रोहीहरूलाई चाहिँ उनीहरूलाई ठेगान लगाउनु चाहिँ हिन्दू एक हुनुपर्छ, त्यसो चाहिँ हो।
त्यसो हो होइन, त्यो त अब क्रिस्चियनलाई पनि देशद्रोही नभनिहालौँ, संस्कृति मन्त्रीले चाहिँ देशद्रोही व्यवहार गरे भन्नु।
किनकि यस्तो संस्कृति मन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता नलिन्जेलसम्म हाम्रो नजरमा चाहिँ क्रिस्चियन चाहिँ देशद्रोही हुन्, हिन्दू देशद्रोही होइन।
त्यही त अब हिजोको अभिव्यक्तिमा त अब प्रधानमन्त्री समेतले साथ दिनुभएको भनेर संस्कृति मन्त्रीले भन्नुभएको छ। हुन त संस्कृति मन्त्री अरे वकालत नेपालको संस्कृतिभन्दा बाहिर गरिरहनु भएको,
यो एउटा हजुर हो, नेपालको धर्म संस्कार र संस्कृतिलाई जोगाउन छोडेर हिन्दू संस्कार र संस्कृतिलाई क्रिस्चियन संस्कृति र संस्कारलाई चाहिँ प्राथमिकतामा राखेर क्रिस्चियनिटी बढाउने क्रममा चाहिँ उहाँले जुन दिनुभएको अभिव्यक्तिमा धर्मको नाममा उहाँहरूलाई तुरुन्त राजीनामा दिनुपर्छ र कानुनी कारवाहीमा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने चाहिँ माग छ मेरो।
उहाँलाई हटाउनै पर्छ प्रधानमन्त्रीको विषयमा।
एकदमै हटाउनै पर्छ। प्रधानमन्त्रीको विषयमा यस्ता गलत अभिव्यक्ति दिन न्यायोचित छैन। त्यसकारणले हिन्दू धर्म र संस्कार संस्कृतिलाई चाहिँ नि कुल्चिने काम नगरियोस्, यसको परिणाम राम्रो हुँदैन। यसको लागि चाहिँ सबै हिन्दू धर्मावलम्बीहरू खबरदार गर्न तयार छन्।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हावाले के अरे सुनौँ भने हावाले उडाएर लान्छ, बसौँ भने पूजाको केही पनि रहेनछ। मनमानी यहाँ एकतान्त्रिक शासन जस्तो मनमानी यो देश पनि बेचे, खाडी क्षेत्रबाट आएको पैसा पनि खाए, भूकम्पको पनि खाए। अब कति खान्छन् यिनले? अघि यी मर्न पर्ने रहन्छ, यिनीहरूमा भित्र हरि रहेनछ। त्यसो भएकाले धर्म पनि बेचेर खाइसके। अघि हामीलाई त नेपाली भन्न पनि विदेशीका छेउमा लाज भइसक्यो। यिनको अस्तित्व र नैतिकता भनेको चाहिँ कहाँ गयो? कहिले बुद्धि पलाउँछ यी नेताहरूको? अब ठिकै छ, आए मन्त्री भए, ठुला मान्छे भए, केही हाम्रो भनाइ छैन। तर पहिलेदेखि गरेका नियमहरू हाम्रो यो संस्कृतिलाई हामीले के भने अर्थशास्त्रहरू पढ्नेदेखि लिएर संस्कृति पढ्नेदेखि लिएर अहिले खोइ संस्कृतिको पढाइ? अहिले बाउ छोरा छोरी एकै ठाउँमा बसेर रक्सी खान थाले, रातभरि कलह हुन थाल्यो घरमा, लक्ष्मीको बास छैन, सत्यता लोप भएको, सत्यदेवीको अङ्ग पतन भएको ठाउँ यो। खै धर्म, खै धर्म? धर्म बेचेर खाएर राम्रोसँगले पढेर कुदाएर हुन्छ? यो हुन सक्दैन। कि प्रलय नै हुनु पर्यो कि यी नेताहरूको राम्रो बुद्धि आएर यी लडेका बाटामा लडेकाहरूलाई भवन बनाएर कम्मल ओढेर भात खान पाउनु पर्यो। अचक्काले अन्याय भएको छ, प्रशासन लुज भयो, प्रशासनले केही गरेन, दसैँका दिनमा चिनी खान पाइएन, कति कतिसम्म अन्याय भइरहेछ। हामी बुढापाकाले चिनी खान पाएन बाबु, कति भाउ बढाउँछ, कति चाहियो यिनीहरूलाई कर, कति चाहियो पैसा। त्यसो भएकाले भीमसेन थापा जस्तो टुडी खेलमा सुरवीर 104 वर्षको जानिया प्रथा भन्दा पनि बेसी यहाँ जानिया प्रथा बढेको छ। त्यसो भएकाले अबका नेतालाई म जस्ता बुढी धेरै गएर छोड्देऊ बाबु कुर्सी, तिमीहरूको काम छैन भन्न मात्रै बाँकी छ। म यतिकैमा अब भन्छु के होइन भने बुद्धि आओस् राम्रो।
सोम प्रसाद नेपाल आज हामीसँग जोडिनु भएको छ। पशुपति क्षेत्र विकास कोष अगाडि यो धार्मिक गैर धार्मिक नियुक्ति बन्द गर भनेर र त्यसै गरी संस्कृति मन्त्रीको राजीनामा माग गर्दै यहाँ आन्दोलनरत हुनुहुन्छ। किन, के का लागि र के प्रयोजन हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। हुन त हिजो एउटा अभिव्यक्तिसँगै सम्पूर्ण नेपालीहरू रुष्ट बनिरहेको भनेर पनि कुराहरू आइरहेका छन्। के हो, किन यहाँ आज पशुपति विकास कोष अगाडि नयाँ कार्यकारी आइरहेका बेलामा यसरी चाहिँ आन्दोलन गरिराख्नु भएको छ?
यो के छ भनेदेखि धर्मको नाममा धर्मनिरपेक्षता भनेर विदेशीको डलरको प्रभावमा, युरोपियन युनियनको डलरको प्रभावमा भनेको नेपालका कम्युनिस्टहरू, त्यसमा पनि विशेष गरेर माओवादी, नेपालको धर्म संस्कृतिलाई सत्यनाश गर्न भनेरै माओवादी जन्मिएको हो।
त्यसैले आज नेतृत्व गर्दै गर्दा उसका मन्त्री त्यो पनि हाम्रो धार्मिक क्षेत्र जो भनेको चाहिँ हिन्दू धर्मलाई मेटियामेट गर्न जो चाहन्छ त्यस्ता व्यक्ति यहाँको मन्त्री भएर आउने र मनपरी बोल्ने जो अल्पसङ्ख्यामा भएका जो व्यक्ति छन् उहाँको धर्मको सम्मान हामी पनि गर्छौँ। तर के भनेदेखि हामीलाई यदि कसैले पनि क्रिस्चियन मान्दैन भने तिनीहरूलाई भनेको जेल हाल्छौँ भनेर जुन किसिमले उनीहरूले बोले, यो त के भने उनीहरूको सत्यनाशको बोली हो, सत्यनाशको समय हो। अब हेर्दै जानु होला आउने चुनावमा माओवादीको कुन हालत हुन्छ। यस्ता व्यक्ति भनेको संस्कृति मन्त्री भएर हामीले कसरी सम्मान गर्न सक्ने, कसरी सम्मानीय भन्नुपर्ने त्यस्ता व्यक्तिलाई जो धर्म विरोधी छन्, विदेशीको धर्मलाई प्राथमिकता दिन्छन्, आफ्नो स्वदेशको धर्म, आफ्नो धर्म संस्कृत धर्मलाई संरक्षण गर्दैनन्, त्यसको विरुद्धमा धावा बोल्छन्। अनेकौँ किसिमका माओवादीका कार्यकर्ताहरू यहाँ नियुक्ति गरिएका छन्। त्यस्ता व्यक्तिबाट जसले भनेको धर्म संस्कृतिलाई सत्यनाश गर्छ त्यही व्यक्तिले अनेकौँ किसिमका व्यक्तिहरू नियुक्ति गर्दै गर्दा तिनीहरूको विरोधमा हामीले आउनुपर्ने अवश्यम्भावी थियो र हामीले अनिवार्य रूपमा यो विरोध गरेका हौँ।
हस् हस्, धन्यवाद यहाँलाई।
हवस्।
एकदमै जानी बुझी यो मन्त्री भएको पात्रले यति सहजै यस्ता कुराहरू बोल्नु त हुँदैन थियो नि, तर सहजै बोलिदियो, यो भने त नियोजितै रहेछ भन्ने खालको देखिसकेपछि हामी यसरी सडकमा उत्रेका छौँ।
संस्कृति भाँड्ने व्यक्ति संस्कृति मन्त्री
त्यही त यो कस्तो भइदियो भने भेटी पशुपतिनाथको भेटीबाट पशुपतिनाथको भेटी खाने, पशुपतिनाथको भेटीबाट आफूलाई पाल्ने र संरक्षणको विषय कसलाई गरिदिने भने क्रिस्चियनलाई। त्यही हुनाले यस्ता गतिविधिहरू रोकिनुपर्छ, रोकिनु मात्रै पर्छ होइन कि पूर्ण रूपमा प्रतिबन्ध हुनुपर्छ यस्ता गतिविधिहरू। यसले राजीनामा दिएर मात्रै हुँदैन, माफी मात्रै मागेर हुँदैन, आफूलाई सच्याउनु पर्छ। हाम्रो माग चाहिँ त्यो हो, खास सच्याउनै पर्छ। राजीनामा दिएर भोलि त्योभन्दा गलत पात्र आउन सक्छ अथवा त्यस्तै अर्को पात्र आउन सक्छ, त्यसले हामीलाई कुनै असर, राम्रो खालको असर पार्ने होइन। त्यो हुनाले यो सचिनु पर्छ, यस्ता गतिविधिहरू हुनु दिनु हुँदैन भन्ने हो हाम्रो माग।
भनेपछि लगभग लगभग अब संस्कृति मन्त्रीको अभिव्यक्तिसँगै यतिखेर माओवादीका बारेमा पनि टिका टिप्पणी हुन थालेका छन्। के के भन्नुहुन्छ तपाईँ चाहिँ?
माओवादी त हामीले के बुझ्नुपर्छ भने माओवादीका सबै नेताहरू कहीँ न कहीँ कुनै न कुनै सन्दर्भले क्रिस्चियनसँग जोडिएकै देखिन्छ
होइन, त्यो त संस्कृति मन्त्रीले पनि प्रधानमन्त्रीको पनि साथ छ भनिसक्नु भएको छ।
भनिसकेको छ। उसले चाहिँ हिजो त्यो गति के अरे अन्तर्वार्ता के अरे कार्यक्रममा जिसस जस्तै हो हाम्रो प्रचण्ड भन्ने कुराहरूले अभिव्यक्तिमै दिइसकेपछि त त्यो त स्वतः देखियो। अर्को कुरा के हो भने आज जसरी हामी यहाँ यो विरोध कार्यक्रममा उपस्थित भएका छौँ, यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने अलिक कम जस्तो देखियो, मिडियाहरूले पनि यसलाई फोकस गर्नु होला, कम देखिया होला। तर मुख्य कुरो के हो भने काङ्ग्रेस र कम्युनिस्टका पछाडि जुन झोला बोकेर हिँडेका हिन्दूहरू छन्, यिनैको कारणले यिनीहरूलाई बल पुगेको छ। हामीले त खुल्ला रूपमा भन्नुपर्ने अवस्था आएको छ कि काङ्ग्रेस र कम्युनिस्टका हिन्दू अथवा हिन्दू भनिएका तर काङ्ग्रेस र कम्युनिस्टमा लागेका यी झोला बोकेर हिँडेका हिन्दूहरूले गर्दाखेरि यी सबैलाई बल पुगेको छ। यस्ता काम गतिविधिहरूबाट आफूलाई पछाडि राख्नुहोस्, सबै धर्मको पक्षमा उभिनुहोस्, हिन्दूको पक्षमा उभिनुहोस्। र कता कता मलाई त के लाग्छ भने नेपालमा धर्मनिरपेक्षता जसले लाद्यो, धर्मनिरपेक्ष जसले बनायो, तिनै पार्टीहरूलाई भोट हाल्दै हिँड्ने हामी, अनि अहिले आएर के भन्ने भने धर्म मासियो, फलानो गरियो, के गरियो, भोट हाल्ने बेला तिनैलाई हाल्यौँ, सुदन किराँती जस्तालाई हाल्यौँ, प्रचण्ड जस्तालाई हाल्यौँ। यिनीहरूले त देशैको सत्यानाश गर्ने हो, धर्मकै सत्यानाश गर्ने हो। अब जागरुक हुनुपर्छ, जाग्नुपर्छ, नजागेसम्म हामीलाई त्यस्तो सायद सहज अवस्था छैन।
मैले राजीनामा चाहिँ माग गरेको छुइनँ। उहाँले चाहिँ भनौँ गल्ती गरेको स्वीकार गरेर माफी माग्नुहुन्छ भनेदेखि हामी सम्पूर्ण धर्मवासीहरूले उहाँलाई माफी दिनुपर्छ। एकपटक हो।
संस्कृति मन्त्री
संस्कृति पर्यटन मन्त्रीले चाहिँ गल्ती चाहिँ गर्नुभएको, महागल्ती गर्नुभएको हो। यसमा चाहिँ किनभने अहिलेको नेपाल सरकार भन्ने अहिलेको प्रचण्ड सरकारलाई पनि धक्का पर्न सक्छ भोलि चाहिँ।
उहाँले त भनिसक्नु भएको छ प्रचण्ड सरकार त मेरो साथमा हुनुहुन्छ, क्रिस्चियनिटी विश्वको 30% क्रिस्चियनिटी चाहिँ हामीले नमान्ने हाम्रो धर्म हो, हामीले त्यसलाई नै मान्नुपर्छ, यो अरू भनेको त झिना मसिना हुन् भनिसक्नु भएको छ।
होइन, त्यो बाहिरको धर्मको हामी प्रचार नगरौँ आज, होइन। हाम्रो धर्ममाथि प्रहार गर्ने केही व्यक्तिहरू त्यस्ता जन्मिएका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ जुन हामीले बसोबास गर्न दियौँ, उनलाई चाहिँ यहाँ हामीले जग्गा दिएका छौँ, त्यस्तो व्यक्तिहरूको जग्गै शुद्ध उखालेर कि किलैसँग उखालेर फ्याँक्नुपर्छ।
होइन? पर्यटन संस्कृति मन्त्रीले गल्ती गरेको, ठुलो गल्ती गरेको छ। यसमा प्रधानमन्त्रीको पनि ठुलो गल्ती छ, किनभने हिजो उहाँले बोलिसकेपछि हिजो नै उहाँले बैठक राखेर चाहिँ उहाँलाई माफी माग्न लगाउनु पर्ने थियो, तर सामान्य प्रधानमन्त्री प्रचण्डज्यूले ठुलो गल्ती गरेको छ। म यसमा दुःख प्रकट गर्न चाहन्छु।
एउटा
सबै नेपाली धर्म संस्कार संस्कृति बेसी।
थोरै जोडे, जस्तो संस्कृति पर्यटन मन्त्री, संस्कृति नेपालको संस्कृति के हो, त्यसको मन्त्रीले के बोल्नुभयो, यो मेल खायो,
हजुर, प्रधानमन्त्री त पशुपतिनाथको अध्यक्ष हुनुहुन्छ क्या,
संस्कृति मन्त्री
संरक्षण, सम्माननीय प्रधानमन्त्री संरक्षण हो, अध्यक्ष त उहाँ हो। उहाँले पनि प्रधानमन्त्री आदेश दिनु पर्यो, तपाईँले यस्तो बोल्नुभयो, यो फिर्ता लिनुहोस्, संसारमा मिडियामा राखेर तपाईँले पत्रकार सम्मेलन गर्नुहोस् भनेर किन भन्न सक्नु भएन प्रधानमन्त्रीज्यूले? म सोध्न चाहन्छु कि प्रधानमन्त्रीलाई पनि हिजोको चाहिँ भागबन्डा डरै आएको थियो कि त होइन? पर्यटन संस्कृति मन्त्रीले त्यो बोल्दै गर्दाखेरि उहाँको चाहिँ चुनाव खर्चहरू करोडौँ अरबौँ रुपियाँको चाहिँ कि चाहिँ हरियो डलर आएको हुनु पर्यो, होइन? होइन भनेदेखि म त के भन्न चाहन्छु भने सुदन किराँती अहिलेको प्रधानमन्त्रीज्यू के अरे संस्कृति पर्यटन मन्त्रीज्यूले यदि माफी माग्नुहुन्न भने उहाँको श्री सम्पत्ति राष्ट्रियकरण गरौँ, उहाँलाई अमेरिका पठाइदिउँ क्या, बाइबल पढ्न उतै जानुहोस्, उतै बाइबल पढ्नुहुन्छ, उहाँले उतै घरजम गर्नु होला होइन?
उतै बाइबल पढ्नु।
मेरो आशीर्वाद छ उहाँलाई। म विनम्र अनुरोध गर्न चाहन्छु कि पशुपति विकास कोष संस्थाले पनि पर्यटन संस्कृति मन्त्री नेपाल सरकारले कस्तो बनाउँदैछ भनेर त्यहाँका चाहिँ सल्लाहकारहरूले, त्यहाँका बुद्धिजीवीहरूले, पशुपतिमा भएका तिनीहरूले चाहिँ किन छलफल गरिएन त? हामी जस्ता धार्मिक व्यक्तिहरूलाई पहिलाका राजा महाराजा मन्त्रीहरूले हामीसँग छलफल गर्थे। हाम्रा चाहिँ जिजुबाजे बराजुहरूले पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि पनि विभिन्न प्रकारका चाहिँ गुरु महाराजहरूसँग राखेर छलफल गरेका थिए। यो एउटा चाहिँ के भन्न सक्छ भने हिन्दू धर्ममाथि प्रहार गरेपछि चाहिँ युद्धको चाहिँ घमासान हुन्छ, त्यसपछि बाइबलले कब्जा गर्छ र नेपाल चाहिँ अमेरिकाले कब्जा गर्न सक्छ, सजिलो हुन्छ भनेर चाहिँ सुजन किराँतीले चाहिँ त्यो अझै बोल्नु भएको हो कि जस्तो मलाई अनुभव लागेको छ उहाँले बोली अनुसारले।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।